र अन्त्यमा आजबाट रेडियो नेपालको समाचार कक्षबाट मुख्य समाचार सम्पादकको जिम्मेवारीबाट विधिवत विदा लिएको जानकारी गराउँदछु। आफ्नो 35 वर्ष लामो सेवा अवधिमा विभिन्न क्षेत्रबाट सहयोग र सद्भाव व्यक्त गर्नुहुने सबैमा हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। नमस्कार। विवरण। आज देशभर सामान्यदेखि पूर्ण बदली रही साथै प्रदेशका अधिकांश स्थानमा अधिक वर्षा हुने जल तथा मौसम विज्ञान विभागले जनाएको छ। गत 24 घण्टामा काठमाडौँ उपत्यकामा मापन गरिएको अधिकतम तापक्रम 24.6 डिग्री सेल्सियस, न्यूनतम तापक्रम 20.8 डिग्री सेल्सियस, वर्षा 34.5 मिलिमिटर, सापेक्षिक आर्द्रता 100%। आज दिउँसो काठमाडौँ उपत्यकाको अधिकतम तापक्रम 24 देखि 26 डिग्री सेल्सियसका बीच रहने अनुमान गरिएको छ। काठमाडौँ उपत्यकामा सूर्योदय बिहान 5 बजेर 17 मिनटमा भयो भने सूर्यास्त भरे साँझ 7 बजेर 3 मिनटमा हुनेछ। र अन्त्यमा आजबाट रेडियो नेपालको समाचार कक्षबाट मुख्य समाचार सम्पादकको जिम्मेवारीबाट विधिवत विदा लिएको जानकारी गराउँदछु। आफ्नो 35 वर्ष लामो सेवा अवधिमा विभिन्न क्षेत्रबाट सहयोग र सद्भाव व्यक्त गर्नुहुने सबैमा हार्दिक आभार र धन्यवाद ज्ञापन गर्दछु। अन्त्यमा यस प्रसारणका मुख्य समाचार एकपटक फेरि सुन्नुहोस्। अविरल वर्षाका कारण नारायणगढ मुगलिन सड़क खण्डको सिमलेमा लेदो सहितको पहिरोले दुईवटा यात्रुवाहक बस बगाएर त्रिशुलीमा बेपत्ता, चालक सहित 63 जनाको स्थिति अज्ञात। बाढी पहिरोका कारण देशभर 162 सड़क खण्डमा यातायात सेवा प्रभावित। सड़कको अवस्था बुझेर मात्र यात्रा गर्न प्रहरीको अनुरोध। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज प्रतिनिधि सभामा पाँचौं पटक विश्वासको मत लिनुहुँदै सत्य निरूपण तथा मेलमिलाप आयोगको कार्यविधि एक वर्ष थप गर्ने सरकारको निर्णय र नेटो सदस्य राष्ट्रले युक्रेनलाई 4 करोड़ डलर बराबरको सैन्य सहायता दिने घोषणा। यो रेडियो नेपाल हो। हरिशरण लामिछानेबाट समाचार सुन्दै हुनुहुन्थ्यो, पूरा भयो। नमस्कार।